नमस्ते, मेरो नाम चाहिँ रोमा घर्ती मगर। म चाहिँ दाङ घोराइबाट आएको। हेर्नुहोस् त मेरो हातमा के छ, यो हो मेरो सर्टिफिकेट। मैले ट्रेनिङ सेन्टर म्यामको सुनिता बुटिक ट्रेनिङ सेन्टरबाट प्राप्त गरेको सर्टिफिकेट हो। आज कैयौँ महिनाको मेहनतपछि यो सफलता हासिल गरेको छु र यो सफलता हासिल गर्नको लागि मैले कुनै सहज रूपमा गरेको होइन, यसको लागि धेरै सङ्घर्षहरू गरेँ, धेरै दुःखहरू, धेरै अनि कुराहरूलाई भोगेर, धेरै कुराहरूलाई पछाडि पारेर मात्रै मैले यो पाउन सफल भएको छु होइन। अनि यसको लागि भन्नुपर्दा चाहिँ मैले चाहिँ मेरो सपना पहिल्यैदेखि नै बुटिक ट्रेनिङ सेन्टरमा, म्यामको सेन्टरमा आएर सिक्छु भन्ने मेरो सपना थियो। धेरै महिनाको पर्खाइपछि बल्ल बल्ल अब म्यामहरू यति बिजी हुनुहुन्छ कि टाइम पनि हुँदैन म्यामहरूलाई, अनि यति धेरै भिड हुन्छ कि सिट पनि पाउन गाह्रो हुन्छ। तर म चाहिँ लकिली पाएँ, मैले पाएर म यहाँसम्म आइपुगेँ र यसको लागि धेरै दुःखहरू भोगेँ। म हजुरलाई भन्न चाहन्छु केही कुराहरू। अब यस्तै होइन, पढाइ लेखाइ गर्न पनि पाइएन होइन। अब सानै उमेरमा बिहे भयो, सानै उमेरमा परिवारहरू, सानै उमेरमा घर परिवारको परिस्थितिले गर्दाखेरि त्यही बिचमै घेरिएर आफ्नो सपनाहरू पुरा गर्न पाएको थिएन। मेरो अब यस्तो लाग्यो कि म केही गर्नुपर्छ, आफ्नो सपनाहरू पुरा गर्नुपर्छ भन्ने एउटा सोच आयो। अनि हेर्दै जाँदा म्यामको टिकटक र फेसबुकमा म्यामले सिकाएको कुराहरू हेर्दै आएँ अनि सोचेँ नै म पनि गर्न सक्छु है। म्यामलाई देखेँ होइन, म्याम पनि एउटा महिला हो, तर पनि यति राम्रो तरिकाले आफ्नो काम गरेर आफ्नो खुट्टामा उभिनु भएको छ, सबैलाई उभ्याइराख्नु भएको छ। तर म पनि म्याम जस्तै बन्न नसके पनि म्यामको जस्तै बन्ने कोसिस गर्छु भनेर एउटा सपना बोकेर यहाँसम्म आएको थिएँ र यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज आएर ममा यति धेरै हिम्मत आएको छ कि नै म पनि केही गर्न सक्छु भन्ने। कुनै समय थियो होइन, मैले सोच्थेँ कि म अब केही गर्न सक्दिनँ होला, मेरो पढाइ लेखाइ पनि छैन, अब पढाइ लेखाइ पनि नभएपछि अब दुनियाँमा बाँच्न धेरै गाह्रो हुन्छ नि त हरेक कुराको लागि। अब या त घर परिवारमाथि भर परेर बस्नुपर्ने हुन्छ, या त पढाइ लेखाइ नै चाहिन्छ बाहिर नोकरी गर्नु जानु चाह्यो भने। तर हामीसँग अब न पढाइ छ न केही, तर केही न केही त गर्नु पर्यो नि भन्ने एउटा सोच लिएर केही न सिप, आफ्नो खुट्टामा उभिनको लागि पढाइ लेखाइ नभए पनि सिप भए पनि त्यसलाई चाहिँ आधार मानेर आफ्नो जिन्दगीमा आफ्नो खुट्टामा उभिएर केही गर्न सकिन्छ भन्ने एउटा सोच थियो ममा। तर अनि त्यही सोच्दै अनि अहिले चाहिँ हिम्मत आएको छ, यति धेरै हिम्मत आएको छ कि यसको लागि चाहिँ म म्यामको साथसाथै मेरो आइडल हुनुहुन्छ मेरो दिदी, एउटा आमा छ हुन्छ, आमा पछिको भनेको नै दिदी हो। अनि दिदीले मलाई भन्नुहुन्थ्यो कि होइन, तैँले पढ्न पाएनस् त के भयो त होइन, तैँले पढ्न पाएनस् अनि भनेर तैँले दुःख पिर नगर, तैँले अनि आफ्नो सिप सिक केही न केही भन्नुहुन्थ्यो। तर मलाई चाहिँ यो बुटिक ट्रेनिङ र डिजाइनर कोर्सको चाहिँ सबैभन्दा बेस्ट लाग्यो होइन। अरू केही गर्न नसके पनि यो चाहिँ मजाले आफ्नो घरबाट सुरु पनि गर्न सकिन्छ होइन, कम बजेटमा, धेरै लगानी पनि लाउनु नपर्ने। अब एउटा मेसिन किन्यो, आफ्नो सिप हो, आफ्नो मेहनत हो, लगानीभन्दा बढी यसले आफूले मेहनत र समय दिनुपर्ने हुन्छ। अनि त्यही भएर यतैतिर लाग्छु म भन्ने सोचले धेरै वर्ष पहिले नै मैले सिक्न आँटेको, तर बेसिक मात्रै सिकेँ भने जस्तो पाइएन। अब बच्चाहरू पनि सानै थिए, उनीहरूलाई पनि रेखदेख गर्नुपर्ने, टाढा आउन नमिल्ने, अब भने जस्तो आफूले सोचे जस्तो चाहिँ हाम्रो छेउछाउमा अलिक कम नै हुन्छ। यता अब काठमाडौँ ठुलो सहर होइन, एउटा सपनाको सहर भन्छन्, त्यही सहरमा म्यामलाई मैले देखेँ अनि त्यसपछि नै म गर्छु भन्ने एउटा सोच आएर धेरै वर्षपछिको सफलता मैले आज पाएको छु र यसमा म धेरैभन्दा धेरै खुसी छु। यसको लागि म म्यामलाई पनि हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। मलाई आज एउटा हिम्मत दिनुभएको छ, आफू जस्तै एउटा हिम्मतिलो महिला बनाउनु भएको छ मलाई। आगामी दिनहरूमा पनि म्यामले दिएको त्यो गुणहरू, म्यामले सिकाएको त्यो पाठहरूलाई म साथमै लिएर अगाडि बढ्नेछु। म्यामलाई मैले हेरेँ भने अझै धेरै हिम्मत आउँछ होइन, म पनि केही गर्न सक्छु, एउटा केही पनि गर्न सक्दिनँ होला भनेर हिम्मत हारेर बसेको मान्छे आज म यहाँसम्म आइपुगेँ। जिन्दगीमा अझै पनि धेरै कुराहरू गर्नु बाँकी छ, धेरै कुराहरू सिक्नु बाँकी छ। यो त सुरुवात हो, पहिलो खुड्किलो म्याम नै हुनुहुन्छ। अब म्यामले देखाएको बाटोबाट आशा गर्छु कि अझै धेरै अगाडि बढ्छु। त्यही सोचेर नै म यहाँबाट जाँदैछु र आउने साथीहरूलाई र अरू म जस्तै दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि आफ्नो खुट्टामा उभिनुहोस्।
होइन? पढाइ लेखाइ छैन त के भयो त, तर सिप चाहिँ आफूसँग भयो भने कहिले पनि हराउन, त्यो सिप कसैले खोसेर लान पनि सक्दैन, कसैले हामीसँग टाढा गराउन पनि सक्दैन। सिप भनेको यस्तो कुरा हो कि आफूसँग जीवन्त रहिरहन्छ। अनि त्यही भएर सिप सिकौँ, आत्मनिर्भर बनौँ। म सबै महिला दिदीबहिनीलाई त्यही भन्न चाहन्छु।